Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement on the indirect मेथडबाट question number 1 solve गर्छौँ। Cash flow statement under indirect method, particular details amount. अब तपाईँ के गर्नु होला कि क्वेसनले के भनेको छ, from the following information calculate cash flow from operating activities on the indirect method. अब तपाईँ नेट इन्कमलाई प्लसमा लेख्नु होला, ठिक छ, फर्मेटमा लेख्छौँ। इन्क्रिज इन करेन्ट एसेट, अब तपाईँ डाइरेक्ट मेथडमा करेन्ट एसेट इन्क्रिज हुन्थ्यो, के गर्नुहुन्थ्यो, माइनस, ठिक छ। अब नन अपरेटिङ एक्सपेन्सेस, अब एक्सपेन्सेस होस् या लस होस् तपाईँ जोड्नु होला, ठिक छ। अब तपाईँ बुझ्नु भएको छैन, प्लिज इनडाइरेक्ट मेथडको चाहिँ फर्मेटहरू अपलोड गरिदिएछु युट्युबमा, त्यो एकचोटि चाहिँ पढ्नु होला, बुझ्नु होला, तब तपाईँले यो क्वेसनहरू सोल्भ गरेर पनि युट्युबमा अपलोड गर्छु, त्यो हेर्नु होला, तब तपाईँले क्लियरली कन्फ्युजनहरू चाहिँ टाढा भइहाल्छ, ठिक छ, कन्फ्युजनमा पर्नुहुन्न। अब तपाईँ के गर्नु, अहिले फर्मेटलाई स्ट्यान्डर्ड बनाउँछौँ, ठिक छ। स्ट्यान्डर्ड केही छैन, के गर्नु होला, यहाँ cash flow from operating activities, अब के दिएछ, नेट इन्कम। अब तपाईँ डाइरेक्ट यहाँ लेख्नु होला नेट इन्कम, ठिक छ। अब नेट इन्कमलाई तपाईँ 1,40,000 प्लसमा लेख्नु होला। अब यो पनि के हुन्छ, एक्सपेन्सेस हुनुहुन्छ चाहिँ जोडिन्छ। अब तपाईँ सेम टु सेम क्वेसनलाई यहाँ सार्न सक्नुहुन्छ, ठिक छ। क्वेसनलाई सेम टु सेम सार्न सक्नुहुन्छ, त्यसमा केही मिस्टेक हुँदैन, तपाईँको केही मार्क कट्दैन, ठिक छ। अब यो एड हुन्छ, तपाईँ पहिला एडको काम गर्नुभयो तब लेसको काम गर्नु होला, ठिक छ। अब यहाँ लेख्नु नन अपरेटिङ एक्सपेन्सेस कति छ, 40,000 एड गर्नु होला। अब इन्क्रिज इन करेन्ट एसेट, अब करेन्ट एसेट इन्क्रिज हुन्छ भने घटाउनु होला, यहाँ लेख्नु increase in current asset minus 80,000। अब तपाईँ यहाँ लेख्नु होला net cash flow from operating activities, अब 1,80,000, यो हेर्नु त प्लसमा दुवै छ, 1,40,000 प्लस 40,000 1,80,000 हुँदैछ। 1,80,000बाट 80,000 घटाउनु त कति आउँछ? 1 लाख प्लसमा। एन्सर पनि हेर्छौँ, 1 लाख प्लसमा। अब भिडियोलाई लाइक, सब्स्क्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। Thank you.